सरकारको आगामी आर्थिक वर्षको बजेटमाथि संघीय संसदमा छलफल सुरु। शक्तिशाली सरकारले आधारहीन बजेट ल्याएको भन्दै प्रतिपक्षी नेपाली कांग्रेसद्वारा विरोध। संसदमा भाँचिएका कुर्सीले आतंक, ज्यान जोगाई पाऊ भन्दै सांसदद्वारा सभामुखको ध्यानाकर्षण। लोकसेवा आयोगले निकालेको विज्ञापन खारेज गर्न प्रदेश 2 का सांसदहरूको माग। र निर्वाचन क्षेत्रको पूर्वाधार विकास गर्न भन्दै सांसदलाई दिने भनिएको 6 करोड बजेटबाट हटाउन माग। संविधान विपरीत भएको भन्दै सर्वोच्च अदालतमा रिट।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारको आगामी आर्थिक वर्षको बजेटमाथि संघीय संसदमा छलफल सुरु भएको छ। प्रतिनिधि सभामा आइतबार सरकारको आगामी आर्थिक वर्षको बजेटमाथि छलफल सुरु भएको हो। बजेटमाथिको छलफलको सुरुमै सांसदहरू गैल भएका छन्। निर्वाचन क्षेत्रको नाममा चालु आर्थिक वर्षको भन्दा 2 करोड रुपैयाँ अर्थात् 6 करोड पाएका सांसदहरूमध्ये अधिकांश आइतबारको बैठकमा अनुपस्थित भएका हुन्। रित्तो प्राय रहेको बैठकमा सरकारलाई दिएको समर्थन फिर्ता गरेको राष्ट्रिय जनता पार्टी र प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसदहरूले बजेटको विरोध गरेका छन्। नेपाली कांग्रेसका सांसदहरूले शक्तिशाली सरकारले ल्याएको बजेटले समृद्धिको लक्ष्य हासिल हुन नसक्ने भन्दै विरोध गरेका हुन्। कांग्रेस सांसद डाक्टर मिनेन्द्र रिजालले बजेटमा प्रस्तुत गरे जस्तो 8.6% को वृद्धि दर, 6 भन्दा कममा मुद्रास्फीति, जीवनमा गुणात्मक सुधार हुने र न्यायसहितको विकास हुने भनिए पनि ती लक्ष्य हासिल गर्ने आधारहरू नभएको दावी गर्नुभयो।
माननीय अर्थमन्त्रीले 8.6% को वृद्धि दर हुन्छ, 6 भन्दा कममा मुद्रास्फीति रहन्छ, जीवनमा गुणात्मक सुधार हुनेछ, न्यायसहितको विकास हुन्छ भन्नुभयो। म विश्वास गर्न चाहन्छु त्यसो हुन्छ, तर विश्वास गर्ने आधार देखिँदैन।
कांग्रेस सांसद रिजालले सरकारले संसदलाई झुक्क्याएर आन्तरिक ऋण धेरै उठाउन खोजेको आरोप समेत लगाउनु भएको छ। राष्ट्रिय जनता पार्टीका सांसद महन्थ ठाकुरले समृद्ध तराई मधेस कार्यक्रम बजेटमा समावेश नभएको तर्फ सरकारको ध्यानाकर्षण गराएका छन्। ठाकुरले मधेसमा सञ्चालन भइरहेको समृद्ध तराई मधेस कार्यक्रम बजेटमा नआएको भन्दै त्यसबारे अर्थमन्त्रीसँग जिज्ञासा राखेका छन्।
समृद्धि शब्द तराई मधेसमा पनि पुगेको रहेछ। समृद्ध तराई मधेस कार्यक्रम जो कि चालु अवस्थामा छ, तर यो साल यो कार्यक्रम कहाँ गयो त्यो भेटिएन, लोप भएको छ कि फेरि यसमा त आएको छ। तराई मधेस कार्यक्रम मानव विकास सूचकाङ्कको आधारमा विकासको कुन स्तर छ, कहाँ छ, के छ, त्यो आधारमा चाहिँ यो रकम खर्च हुने हो यो बजेट। तर यसपालि चाहिँ कहीँ देखिएन, गुम भयो यो बजेट। जुन आधार भनिएको छ त्यो आधार अनुसार पहिला चाहिँ मधेसको दक्षिणी क्षेत्रमा विभिन्न काममा चाहिँ पूर्वाधार विकास काममा चाहिँ यो खर्च हुन्थ्यो, भएको थियो, तर यसपालि त्यो देखिएन, यो कहाँ गयो यो बजेट।
यता सत्ता साझेदारी गरिरहेको दल संघीय समाजवादी फोरम नेपालले अर्थमन्त्री खतिवड़ाले प्रस्तुत गर्नुभएको बजेटलाई चटपटेको संज्ञा दिनुभएको छ। फोरम नेपालका सांसद प्रदीप यादवले बजेटले प्रदेशलाई विभेद गरेको आरोप लगाउनुभयो। अर्थमन्त्री खतिवड़ाले 15 खर्ब 32 अर्ब 96 करोड 71 लाखको बजेट प्रस्तुत गरे पनि बजेटको ठूलो हिस्सा केन्द्रीकृत रहेको आरोप लगाउनुभयो। यादवले 12 खर्ब 19 अर्ब 30 करोड 44 लाख बजेट केन्द्रमा राखेको बताउनु भएको छ। प्रदेशलाई 79 अर्ब 84 करोड 44 लाख रुपैयाँ विनियोजन र स्थानीय स्तरमा 2 खर्ब 13 अर्ब 82 करोड 11 लाख विनियोजन गरिएको भन्दै 79 अर्बमा 7 प्रदेश चल्छ भन्दै प्रश्न गर्नुभएको छ।
माननीय अर्थमन्त्रीज्यूले गत 15 गते 15 खरब 32 अर्ब 96 करोड बजेट पेश गर्नुभएको छ, जसमध्ये 12 खरब 19 अर्ब 30 करोड 44 लाख बजेट केन्द्रमा नै राख्नु भएको छ। यसै क्रममा प्रदेशलाई 99 अर्ब 84 करोड 44 लाख रुपैयाँ विनियोजन गर्नुभएको छ र स्थानीयलाई 2 खरब 13 अर्ब 82 करोड 11 लाख विनियोजन गर्नुभएको छ। सभामुख महोदय, 99 अरब रुपैयाँमा पुरा प्रदेश चल्छ, 7वटा प्रदेश, र 12 खरब रुपैयाँ केन्द्रमा नै राख्नुभएछ। यसैले यो बजेटलाई हेर्ने हो भने यो केन्द्रमुखी छ र यो बजेट संघीयता विरोधी छ। यसलाई चाहिँ सच्याउनै पर्छ।
बजेट केन्द्रमुखी र संघीयता विरोधी रहेको भन्दै सच्याउन समेत माग गर्नुभएको छ। बैठकमा सत्ता पक्षका सांसदहरूले भने बजेटको स्वागत गरेको छ। उनीहरूले केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको बजेट 2051 सालमा मनमोहन अधिकारी नेतृत्वको सरकारले ल्याएको यताकै उत्कृष्ट भएको समेत बताएका छन्। लोकसेवा आयोगले निकालेको विज्ञापनप्रति प्रदेश नम्बर 2 का सांसदहरूले असन्तुष्टि जनाएका छन्। राष्ट्रिय जनता पार्टीका सांसद लक्ष्मण लाल कर्णले लोकसेवा आयोगको विज्ञापन संविधान विपरीत रहेकोले यथाशीघ्र नसच्याए आन्दोलनमा जाने चेतावनी दिएका छन्। आयोग, सरकार र न्याय परिषद संविधान विपरीत गएको भन्दै विज्ञापन खारेज गर्न माग गरेका हुन्।
यो लोकसेवा आयोगले यस किसिमको जुन निकालेको छ त्यसमा व्यापक विरोध सर्वत्र भइराखेको रहेछ र यत्रो विरोध हुँदा हुँदाखेरि पनि मैले निकालेको ठिक छ भन्न पाइन्छ? के उसले संविधान हेर्न पाइँदैन? दोस्रो कुरो के रहेछ भने हामीले कर्मचारी नियुक्ति केवल सङ्घको मात्रै होइन, प्रदेशलाई पनि अधिकार दिएका छौँ। प्रदेशमा पनि लोकसेवा आयोग रहन्छ, प्रदेशले नियुक्ति गर्छ आफ्नो र स्थानीय निकायको। तर अहिले प्रदेशलाई व्यवस्था गरिकन, स्थानीय तहलाई व्यवस्था गरिकन लोकसेवा आयोग जुन केन्द्रमा रहेछ सङ्घीय कर्मचारीको मात्रै नियुक्ति गर्नुपर्नेमा अहिले समग्र देशको उसले निकालेको छ नियुक्तिको लागि। के त्यो पाइन्छ? त्यो व्यवस्था संवैधानिक व्यवस्था हो। त्यसकारणले सभामुख महोदय, म निवेदन गर्छु यस्तो कुरामा अविलम्ब जुन संविधान कानुनमा व्यवस्था छ त्यसका पालन होस्। यदि यो पालन भएन, सबै कुरोमा आन्दोलन गर, आन्दोलनैबाट व्यवस्थित हुन्छ यदि भन्ठानेको छ भने सरकारले त आन्दोलनबाट पनि हामी पछि हट्दैनौँ। हिजोदेखि आन्दोलन विद्यार्थीहरूको सुरु भएको छ। यदि यसमा परिवर्तन भएन भने यो आन्दोलन अगाडि पनि बढ्छ।
आयोगले जेठ 15 गते स्थानीय तहमा कर्मचारी भर्नाका लागि विज्ञापन निकालेको थियो। उक्त विज्ञापन संविधानको मर्म विपरीत, समानुपातिक, समावेशी नभएको भन्दै विज्ञापन खारेज गर्न माग गरेका हुन्। मुलुक स्थिरतातर्फ अघि बढिरहेको अवस्थामा महत्त्वपूर्ण संवैधानिक अङ्गको रूपमा रहेको आयोगले परिवर्तन उल्टाउने तथा मुलुकमा द्वन्द्व बढाउने कदम चालेको भन्दै त्यस्ता कुनै पनि कार्य सह्य नहुने बताएका छन्। विज्ञापनप्रति सर्वत्र विरोध रहेकोले विज्ञापनलाई सही भन्न नमिल्ने बताउनु भएको छ। संविधान विपरीत लोकसेवा आयोग गएको उनको आरोप छ। कर्मचारी नियुक्ति संघको मार्फत मात्र नहुने भन्दै प्रदेशले लोकसेवाको विज्ञापन निकाल्नुपर्ने अधिकार रहेकोले विज्ञापन नसच्याए आन्दोलनमा जाने चेतावनी दिएका छन्। सत्तारूढ दल नेकपाका सांसदले संसद बैठक कक्षमा भाँचिएको कुर्सी तत्काल हटाउन सभामुख मार्फत संसद सचिवालयको गम्भीर ध्यानाकर्षण गराएको छ। नेकपाका सांसद खगराज अधिकारीले प्रतिनिधि सभाको आइतबारको बैठकमा सभामुखसँग समय लिएर बोल्दै संसदमा भाँचिएको कुर्सी देखाउँदै त्यस्तो कुर्सी तत्काल हटाउन ध्यानाकर्षण गराउनु भएको हो। बैठक कक्षमा भाँचिएको कुर्सीको आधी भाग उचालेर देखाउँदै सांसद अधिकारीले 4 पटक ध्यानाकर्षण गराउँदा समेत सचिवालयले अटेर गरेको प्रति गम्भीर आपत्तिको विषय भएको बताउनु भएको छ। उहाँले आगामी दिनमा यस्ता कुर्सी नराख्न आग्रह गर्दै ज्यान जोगाई पाऊ भन्नुपर्ने अवस्था आयो भन्दै बैठक कक्षमा ठट्यौली समेत गर्नुभयो।
सम्माननीय सभामुख महोदय, यो 4 पटक भयो सभामुख महोदय म यहाँबाट लडेको। त्यस कारणले अब यहाँ त छलफलै गर्नुभन्दा पहिले अब यो अहिलेसम्म दुर्घटना भएको छैन, बचिया छ, तर यो कति पटक भन्नुपर्ने हो संसद सचिवालयले।
अब आगामी दिनमा यस्ता कुर्सीहरू कम्तीमा नराखियोस्, यो त धराप भयो। त्यसकारण यो त धेरै गम्भीर आपत्तिको विषय भएको हुनाले ज्यान जोगाई पाऊँ भन्नुपर्ने अवस्था आयो। धन्यवाद।
सांसद अधिकारीको ध्यानाकर्षणसँगै संसद बैठक कक्षमा हाँसो छाएको थियो भने सभामुख कृष्णबहादुर महराले सांसद अधिकारीले उठाएको विषयबारे गम्भीर रूपले ध्यानाकर्षण भएको जनाउनु भएको थियो। सरकारले निर्वाचन क्षेत्रको पूर्वाधार विकास गर्न भन्दै सांसदलाई छुट्याएको बजेट संविधान विपरीत भएकाले बजेटबाट हटाउन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। सरकारले निर्वाचन क्षेत्रको पूर्वाधार विकास कार्यक्रमलाई नाम फेरेर चालु आर्थिक वर्षदेखि सुरु गरेको पूर्वाधार विकास कार्यक्रम संविधान विपरीत भएकाले बजेटबाट हटाउन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको हो। अधिवक्ता पारसमणि भट्टराईको उक्त रिट इजलासको आदेशमा आइतबार रिट दर्ता भएको हो। आर्थिक वर्ष 2076-77 को बजेट वक्तव्यको 213 नम्बर बुँदामा सांसदलाई 6 करोड दिने गरी भएको कार्य नेपालको संविधानको धारा 1, 4, 56 र 57 सँग बाँचिएको हुँदा सो बुँदालाई उत्प्रेषणको आदेशले बदर गरी पाऊ भनी रिटमा माग गरिएको छ। उक्त रिट सर्वोच्चका रजिस्ट्रार लालबहादुर कुँवरले सोमबार दरपीट गरे पनि बिहिबार न्यायाधीश डम्बर बहादुर शाहीले उक्त रिट दायर गर्न प्रशासनलाई आदेश दिएका थिए। सरकारले स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम नाम दिई प्रति निर्वाचन क्षेत्र 6 करोड रुपैयाँका दरले सांसदलाई बाँड्ने गरी कार्यक्रम ल्याएको छ। रिटमाथि आउँदो 24 गते सुनवाई हुनेछ। साताको पहिलो दिन आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक दोहोरो अंकले घटेको छ। आइतबार नेप्से 13.79 अंकले घटेर 1307.68 बिन्दुमा झरेको हो। आज 75 करोड 32 लाख 57 हजार 209 रुपैयाँको सेयर कारोबार भएको छ। आइतबार कारोबारमा आएका समूहमध्ये होटल र उत्पादन समूह बाहेक सबै समूहमा गिरावट आएको छ। बम्पर लाभांश दिने घोषणा गरेको प्रिमियर इन्सुरेन्सको कारोबार उच्च भएको छ। यस कम्पनीको मात्रै 13 करोड भन्दा बढीको कारोबार भएको छ। आइतबार 166 कम्पनीको 20,78,091 किता सेयर खरिद बिक्री भई 75 करोड 32 लाख 57 हजार रुपैयाँ बराबरको कारोबार भएको छ। त्यसैगरी क वर्गका कम्पनीहरूको मापन सेन्सेटिभ परिसूचक 3.03 अङ्कले घटेर 278.12 अङ्कको बिन्दुमा पुगेर बन्द भएको छ। सर्वाधिक कमाउनेमा कर्णाली विकास बैंक र तारागाउँ रेजेन्सी होटल रहेको छ, जसको सेयर मूल्यमा 9.88% र 9.80%ले बढेको छ। गुमाउने भने पाँचथर पावर कम्पनीका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्यमा 9.81%ले घटेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारको आगामी आर्थिक वर्षको बजेटमाथि संघीय संसदमा छलफल सुरु। शक्तिशाली सरकारले आधारहीन बजेट ल्याएको भन्दै प्रतिपक्षी नेपाली कांग्रेसद्वारा विरोध। संसदमा भाँचिएका कुर्सीले आतंक, ज्यान जोगाई पाऊ भन्दै सांसदद्वारा सभामुखको ध्यानाकर्षण। लोकसेवा आयोगले निकालेको विज्ञापन खारेज गर्न प्रदेश 2 का सांसदहरूको माग। र निर्वाचन क्षेत्रको पूर्वाधार विकास गर्न भन्दै सांसदलाई दिने भनिएको 6 करोड बजेटबाट हटाउन माग। संविधान विपरीत भएको भन्दै सर्वोच्च अदालतमा रिट। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।